यत्रो सामान चाहिँ के को लागि भन्नुहुन्छ भने म चाहिँ खाना लिएर गएँ, भुटिसकेँ। अब थोरै रस लगाएर नराम्रो भन्दाखेरि त्यस्तो नराम्रो होइन नि, खानु मिल्ने खालको राम्रो हुन्छ। अब भिडियो केही नभएपछि बनाउनु त पर्यो। बोरा अनि यो फोहोर उठाउने लिएर हिँडेँ। कहाँ हिँडेँ भन्दाखेरि घुमिरहेछ है फिर्के। Hello my YouTube family, सेवा नमस्ते, welcome welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new भ्लगको साथमा हजुरहरूको सामुन्ने आइसकेको छु। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि आराम कुशलै छु। नयाँ दिन सँगसँगै नयाँ भिडियो स्टार्ट भइसकेको छ साथीहरू। अनि म चाहिँ यहाँ बारीमा छु। यहाँ देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, यता धरान टल्ल टल्किरहेछ। मेरो पनि अनुहारमा झल्ल घाम छ, बिहानीको मौसम छ साथीहरू। अनि म चाहिँ यहाँ तातो पानी खाँदै भ्लग स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँ बारीमा छु, मेरो डेली काम यही छ। यता पानी सरर घामको किरण मुनि, माथि घामको किरण, यहाँनिर पानी मस्तसँगले घुमिरहेछ है फिर्के, यहाँ घाम लागिरहेछ। म चाहिँ बिहान जाडोमा यहाँ घर अगाडिको डाँडामा आएर घाम ताप्दै बसिरहेको छु अनि तातो पानी पिउँदै अनि भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि आजको भिडियो के कस्तो हुनेछ, आजको भिडियो नर्मली घरको कामहरू हुँदैछ, जस्तो हुन्छ त्यस्तै म अपलोड गर्नेवाला छु है त। अनि यता देख्न सक्नुहुन्छ धरान टल्किराखेको छ घामले मस्तसँगले। घरमा बस्यौँ भने जाडो छ साथीहरू। मेरो घरमा चाहिँ घामै आउँदैन, बिहानको घाम चाहिँ पिटिक्कै पर्दैन। पछाडि ठुल्ठुलो आँपको रुखहरू छ क्या, सो त्यही भएर। अनि म चाहिँ यहाँनिर बारीमा आएर टक्कसँगले घाम ताप्दै अनि यहाँ यसो तातो पानी पिउँदै बसिरहेको छु। अनि फिर्के पनि सार्दै यहाँनिर देख्न सक्नुहुन्छ। अस्तिको यत्रो यत्रो सागहरू पनि कत्रो कत्रो भइसकेको छ। यहाँ छ साग। यो साग चाहिँ अहिले बजारतिर लग्यो भने त भाउ होला, तर यहाँनिर छैन मस्तसँगले। यो चाहिँ अलिक छिप्पिएको साग हो, यो चाहिँ अलिक सानो साग हो। अनि हाम्रो गाउँको नजारा यस्तो छ बिहान बिहानीको, यस्तो छ। उ यता हाइवे हो, अनि यता धरान यहाँ देखिरहेछ। यस्तै छ बिहानीको मौसम चाहिँ हाम्रोतिर चाहिँ। दिउँसो दिउँसो त अचेल त गर्मी हुन थालिरहेछ साथीहरू। पुस महिना लागिसक्यो, आज पुस 4 गते। सो खासै जाडो त नहोला कि भन्ने छ, हेरौँ। कोही बेला जाडो हुन्छ, कोही बेला गर्मी होइन। तर आज त हिजो अस्तिदेखि त घाम टन्टलापुर लागिरहेछ दिउँसो चाहिँ, बट बिहान बेलुकी चाहिँ मौसम चिसो नै छ है त। ल साथीहरू, मैले चाहिँ तातो पानी अनि फेरि कफी पनि बनाएर खाइसकिसकेँ। अनि अहिले चाहिँ 9, 9:30 भइसकिसक्यो। म खाना पकाउनु पर्ने छ, तर खाना पकाउनुभन्दा अगाडि चाहिँ म यो बोरा अनि यो फोहोर उठाउने लिएर हिँडेँ। कहाँ हिँडेँ भन्दाखेरि हामी छोरी मान्छे भइसकेपछि हरेक कुराको जो गर्नुपर्ने क्या। सो साथीहरू, त्यही म पनि त्यही भएर जो गर्न लागेँ, किनभने मलाई फुस्रो देखिरहेको होला। म चाहिँ बिहान बिहान त के भन्नु, 9 बजिसकिसक्यो, सनस्क्रिन धस्ने, सनस्क्रिन धसेन भने त चाया पोतो है, घाममा निस्किनु भएको छैन, अनुहार बिग्रेर ढुट्टो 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 भइरहेछ मेरो चाहिँ। अनि म चाहिँ यहाँ तल लागेँ। म चाहिँ बोल्दै बोल्दै जाँदैछु, किनभने यहाँनिर मेरो यहाँ घर बाटो मुनि चाहिँ यहाँ छिमेकी दाजुहरूले फोहोर डढाउनु भएको थियो नि त, झ्यासहरू। सो त्यहाँ चाहिँ खरानी छ। सो साथीहरू, मलाई खरानी किन चाहियो भनेदेखि अब यस्तो हुन्छ नि त, बोट बिरुवाहरू रोपिसकिसकेपछि रोपेर मात्रै भएन, त्यसलाई मल जल सबै पुऱ्याएपछि त राम्रो हुन्छ नि त होइन। ए मैले त रोपेको छु भनेर त्यसलाई वास्ता गरेन भने, टाइममा मल अनि पानीहरू दिएन भने त्यो त काम लाग्दैन, रोपेको त खेरै जान्छ। त्यही भएर मैले चाहिँ यहाँनिर लसुन रोपेको साथीहरू। अनि लसुनलाई पनि हरेक किसिमको मल चाहिन्छ क्या त्यसलाई पनि। सो अब कतिले त गाईहरूको मल पनि हाल्नुहुन्छ, अब हाम्रोमा त गाई छैन। सो त्यही भएर मैले चाहिँ बाख्राको मल किनेर लिएर आएको छु। अनि त्यो बाख्राको मलमा अनि खरानी क्या, खरानी साथीहरू, खरानी पनि लसुनको लागि एकदम राम्रो मल हो। सो त्यही भएर त्यहाँ खरानी वेस्ट गइराखेको छ नि त, त्यतिकै खेरो गइराख्नुभन्दा होइन, अनि प्रयोगमा ल्याइदिएको। अनि मेरोमा चाहिँ अब आगो बाल्दिनँ म एक्लै भएको कारण, सो त्यही भएर त्यहाँनिर वेस्ट गइराखेको छ खरानी। अस्ति पनि लिएर मैले खरानी हानिसकेँ एकचोटि, फेरि पनि छ नि त उब्रेको मल। सो त्यही भएर अनि बिहान त मेरो त आँखा सुन्निएर कस्तो यत्रो आँखै देख्दैन हौ। अनि त्यहाँबाट लिन गइरहेको छु। अनि खरानी लिएर स्टक त राखिराख्नु पऱ्यो नि त यसो पाउँदाखेरि। सो अनि त्यही भएर अब रोपिराखेर मात्रै त्यसलाई समयमा पानी मलजल दियो भने त फस्टाएर राम्रो हुने हो नि त। सो त्यही भएर म चाहिँ खरानी लिन लागेँ साथीहरू। अनि यहाँनिर खरानी चाहिँ यहाँनिर छ क्या, यो हाम्रो मेन आउने बाटो भयो। अनि बाटोको यता तलतिर चाहिँ यता जानुपर्छ। यहाँ चाहिँ हाम्रो दाजुहरूकोमा त बाख्रा छ नि त, अनि बाख्राको झ्यासहरू डढाउनुहुन्छ। अनि सो यहाँनिर खरानी छ, यी यत्रो खरानी छ होइन। सो यो खरानीको पनि सदुपयोग गरिदिउँ न त भनेर त्यत्तिकै खेरो जानुभन्दा सदुपयोग प्रयोगमा ल्याइदिउँ न त भनेर मैले चाहिँ किन खेरो फाल्नु भनेर यहाँनिर आइसकेँ। यहाँनिर बोरा अनि फोहोर उठाउने लिएर आइसकिसकेँ। अनि यहाँ सेल्फी स्टिक पनि यसो फोहोर एक खरानी उठाएको पनि हल्का भिडियो बनाइदिउँ भनेर। सो त्यही भएर अब चाहिँ म यहाँनिर खरानी उठाएर यहाँबाट लानेवाला भएँ साथीहरू। अनि हजुरहरूलाई पनि म देखाउँछु है त। सो लसुनको लागि एकदम राम्रो मल हुन्छ खरानी। सो हजुरहरूलाई पनि थाहा छैन भने खरानी हाल्नु होला अरे क्या। यसलाई भन्छ साथीहरू जुगाड। यो चाहिँ अलिकति टेक्निक खिलाउनु पर्ने हुन्छ क्या। यति भएपछि मेरो आइडिया थाहा पाउनुभयो नि साथीहरू। एक त यति गरेपछि खरानीको पनि लसुनको लागि पनि भयो, अनि एक त भिडियो पनि भयो। यो भएपछि चाहिँ जुडजाड क्या। अब भिडियो केही नभएपछि बनाउनु त पर्यो। अब हामी सानो जो युजरहरू सानो, हामी पनि सानोतिनो युट्युबै भइएको छ साथीहरू। त्यही भएर लु यति चाहिँ मैले भेला पारिसकेँ। अब यसलाई मजाले छानेर यहाँनिर बोरामा लगाएर चाहिँ गर्नुपर्ने हुन्छ, भेला पारेर राख्नुपर्ने हुन्छ। अब अस्ति त मैले हालिसकेँ नि त। अनि अब फेरि ला साथीहरू, बोरा ल्याएको त दुलो पो परेको रहेछ, के गर्नु र, त्यही भए पनि हुन्छ। अनि यो खरानी अब उहिले त यस्तोले भाँडा माझिन्थ्यो होइन, अहिले त त्यो दिनहरू गए भाँडा माझ्नु, खरानीले भाँडा माझ्ने दिन गए। अनि सो त्यही भएर मैले चाहिँ यहाँनिर फेरि यो खरानीलाई प्रयोगमा ल्याउँदैछु। यहाँनिर दाजु दिदीहरूले बाख्राको लागि ल्याउनु भएको झ्यास चाहिँ डढाएर छोड्नु भएको छ नि त। दिदीहरूको त चुल्हा पनि बाल्नुहुन्छ, अब धेरै फ्यामिली हुनेहरूको त होइन, दाउरा पनि बाल्नुहुन्छ। सो उहाँहरूलाई चाहिँ पुग्ने लसुनमा हाल्नुको लागि पुग्ने खरानी घरमै छ नि त। सो त्यही भएर यो चाहिँ मैले अस्ति सोधेको नि फेरि साथीहरू, यहाँनिर डढाएको थियो भनेर मैले त्यत्तिकै चाहिँ लाने गरेको छैन, सोधेको लानु भन्नुभयो। सो त्यही भएर मैले भेला पारेको। यो चाहिँ नेक्स्ट टाइम छर्नुको लागि, लसुनमा हाल्नुको लागि। आमामा, यो चाहिँ एकदम राम्रो हुन्छ क्या लसुनमा। म चाहिँ ठिक्क खोजिरहेको थिएँ, यहाँ पो खेरो गइरहेको रहेछ, अस्ति देखेको क्या मैले। अनि दाजुलाई सोधेको, हुन्छ लानु नि भन्नुभयो, यो खेरो जानुभन्दा होइन। अब यो कति तारहरू पनि रहेछ हौ। अनि यति भएपछि अर्को लटको लागि त भयो। के गर्नु, छोरी मान्छे भएपछि हरेक कुराको जो हो गर्नुपर्ने क्या, एउटा मात्रै चिज होइन, कति हो कति हो। अनि यस्तो अब खरानी शुद्धको बचत गर्नुपर्ने अवस्था आएको छ। ल साथीहरू, अब यी एक बोरा भइहाले, यति भए मेरो भयो आजको काम तमाम। अब यति लिएर गएपछि घरमा खाना पकाएर खानुपर्ने हुन्छ। ल साथीहरू, अब म चाहिँ एक बोरा खरानी लिएर लागेँ। यो चाहिँ नेक्स्ट टाइमको लागि, नेक्स्ट टाइम सुलीमा, ए हेत्तेरिका, नेक्स्ट टाइम चाहिँ लसुनमा हाल्नका लागि मैले आजको मेरो जुगाड काम भयो। अब यसलाई यहाँ राख्नुपर्ने हुन्छ। के गर्नु, यसरी छोपिदिएर राख्ने। यो हो बाख्राको मल, यो हो खरानी। अब यति जुगाड गरेपछि त भयो। यो मेरो लसुन चाहिँ यत्रो यत्रो हुँदैछ। अस्ति पनि यहाँ मैले देख्न सक्नुहुन्छ, अस्ति पनि मैले खरानी लगाएको छु। अनि फेरि यो आज चाहिँ यो सोपलाई छाटिदिउँ कि के गरौँ हौ। यो सोपले गरेर लसुन सेप होला जस्तो छ। छाँटेर खाने मान्छेहरू पल्लो घरको दिदीहरूले खान्छ कि दिनुपर्ने हुन्छ। गाउँको नजारा बिहान बिहानै धुलो उडाउँदैछ, त्यता पनि बाल्दै हुनुहुँदो रहेछ झ्यास। अनि यहाँनिर खरानी लागेको हातै गाइज, फ्रीको पाउडर। अब योलाई चाहिँ यसरी छाँटिदिनु पर्ने हुन्छ क्या, यो लसुनमा साह्रै बाक्लो भयो नि त। अब फेरि यो लसुनलाई सेप हुन्छ, खान राखेको, तर यति साह्रो पनि नराखौँ होला, सेपै हुने गरी चाहिँ। कस्तो राम्रो भएको क्या फेरि यो। अब यता कोही खान्छ कि दिनुपर्ने हुन्छ। खेरो जानुभन्दा त होइन, बरु भएको चिज त यसो खानेलाई दिँदा हुन्छ नि त। म पनि खान्छु अनि अरूलाई पनि दिने हो। यो त अर्ग्यानिक नि साथीहरू, फेरि प्योर अर्ग्यानिक अनि लोकल सोप, मक मक बास्ना आइरहेछ। ए तेरिका, यहाँनिर डुकु डुकु भइरहँदैछ। नखाएपछि के गर्नु, एकजना छु खाने। यो लट्टेलाई पनि निकालिदिनु पर्ने हुन्छ त। एत्तेरिका, मोटाएर भुँडी ठ्यास ठ्यास हुन्छ हौ। यो लट्टेले गरेर झन् सेप भयो क्या। मऱ्यो दिदी। तपाईँ सोप खानुहुन्छ दिदी? सोप हजुर छ? ए यहाँ सबै के सेप भएछ र के, म त के भए छैन भनेर नि। यो लसुनलाई सेप बनाउँछ र। यो फेरि एक ठाउँ छरेको ठाउँमा कति उम्रिन्छ उम्रिन्छ हौ। होइन नि, यहाँ उखालेको अब को खान्छ दिने। यो खेरो जानुभन्दा त खाओ। हजुर। ए अन्त खाने भए दिनु पर्यो भनेर यहाँनिर यो खेरो जानुभन्दा यहाँनिर सेप हुनुभन्दा मिलाउनु चाहिँ पर्यो।
तपाईँहरूकोमा आएन पानी आज? ए, हाम्रोमा त मजाले आएको थियो त। त्यही त, मिलाउनु नजानेको हो कि के हो के हो। पानीको पनि दिएपछि कि त 12-1 बजीसम्म दिइबस्छ बौलाएर, न त फेरि दिँदैन। मिलाउनु नजानेको होला नि पानी। खानुहुन्छ कि? सोप खानुहुन्छ कि? खानु न, यो खेरो जानुभन्दा त केही हालेको छैन, बाख्राको बर्कुलामा मात्रै त हो। सोप हो, सोप। बोर्डरमा इन्डिया र नेपालको। कहाँ हिँड्नु भएको? तपाईँहरूको सोप छ? छैन भने लगौँ। यहाँ लसुन बारीमा उम्रेछ र हौ। हजुर, मान्छे त ए साँच्ची उता पो गएको छ त बजार। अँ, म त बिर्सी पो राखेको फेरि। यहाँ दिदीले नसम्झाएको भए त म त बिर्सी पो राखेको है। ए दिदी कता जानुभयो? ए पल्लो घरे दिदी, यहाँनिर यो लट्टे कुखुरालाई हालिदिनु है भनेर फ्याली पो दिएँ म त। ल साथीहरू, सोप उता मैले लट्टे फ्याल्दै थियो कुखुरालाई दिनु भनेर, खोरमा बन्धनमा होला। सफा गरिसक्यो। अब चाहिँ एक मुठी पल्लो घर दिदीलाई दिएँ। अब यति चाहिँ यता मासतिर खान्छन् कि आफू पनि खानुपर्ने हुन्छ। खानु त राम्रो नि साथीहरू, के गर्नु, आफ्नोमा हुँदा मिठो लाग्दैन, खानु पनि कति खानु। सो यी उखाल्यो सोप, फेरि यो फ्यालेको ठाउँमा उभिराख्छ क्या। अनि एक मुठी दिदीलाई दिएँ, यति चाहिँ म राखेको छु। अब खानुपर्ने हुन्छ मसलाको रूपमा। अनि यता चाहिँ मेरो सानो फुलबारी यस्तै छ। अब चाहिँ बल्ल बल्ल साथीहरू किचन छिर्ने मौका पायो। छोरी मान्छेको काम देखिँदैन बिहान उठेदेखिको है, तान तान तुन तुन तान तान तुन तुन। अघि किचनमा छिरेर पानी कफी बनाएर त पिएकै हो, अब फेरि खाना पकाउनु पर्ने हुन्छ। 10 बज्न लाग्यो, के गर्नु, एक्लो मान्छे भएपछि यता गर्दाखेरि उता ढिलो हुन्छ, उता गर्दाखेरि उता ढिलो हुन्छ। सब्जीमा रहेको छ, खाना त भिजाइराखेको छु। यी राँगाको मासु रहेको छ, अब यसलाई टक्क कुकरमा मजाले बनाउने हो अनि मजाले खाने हो। अरे क्या हात फोर्छ। अनि यो चाहिँ मासु चाहिँ सुकुटी बनाउँदाखेरि छिल्लुवा मासु हो। सुकुटी बनाउँदाखेरि यस्तो मासु पाउँछ नि त। अनि यसमा सबै कुरा मिसिएको पनि हुन्छ क्या। त्यो किनेको बजारमा किनेको भन्दा चाहिँ कि त फल दुब्लो दुब्लो हुन्छ, हड्डी एउटै हुँदैन। मलाई चाहिँ फेरि हड्डी मासीहरू सबै मिसिएको मनपर्छ नि त मासु। सो त्यही भएर सबै मिसिएको छ। यहाँनिर मासी पनि छ, करङ पनि छ, अनि फोक्सोहरू कलेजोहरू सबै मासु छ, कुरकुरे हड्डीहरू सबै मिक्स भएको हुन्छ। सो यो चाहिँ हाम्रो बजार धरानमा चाहिँ छिलुवा राँगा भन्छ। सुकुटी बनाउने ठाउँमा सुकुटीको त्यो छेउछेउको सबै नराम्रो मासुहरू चाहिँ छिलेको हुन्छ नि त। नराम्रो भन्दाखेरि त्यस्तो नराम्रो होइन नि, खानु मिल्ने खालको राम्रो हुन्छ। अनि सो यो चाहिँ 150 रुपियाँ केजी पाउँछ। सो फेरि सस्तोको भनेर मुख नखुम्चाइदिनु होला, एकदम राम्रो हुन्छ नि फेरि होइन।
मासु पो त हो, मासु सबै मिक्स भएको हुन्छ, एकदम राम्रो हुन्छ साथीहरू। सो म चाहिँ खाँदाखेरि प्राय त्यस्तै लिएर खान्छु अनि मलाई मनपर्छ। ल साथीहरू, आजको मेरो किचनमा पाक्दैछ राँगाको मासु। ल साथीहरू, मैले चाहिँ राँगाको मासु कुकरमा पकाउँछु, किनभने यो चाहिँ अब मजाले भुटिसकेपछि दुई सिटी लगाउँदाखेरि एकदम खान लायकको नरम हुन्छ नि त। सो त्यही भएर मैले चाहिँ अघि मसलाहरू लगाएर एकैचोटि पकाउँदै गरेको भिडियो बनाएको, त्यो साउन्डै यता माइकै अन गर्नु बिर्सेछ क्या। सो त्यही भएर यहाँ लगाइसकेँ। यसरी देख्दै हुन्छ, मैले चाहिँ यहाँनिर बेसार र नुन लगाइसकेसकेँ। अब यसलाई चाहिँ मजाले छोप्दै पकाउनु पर्ने हुन्छ। अहिले एकछिनमा म फेरि हजुरहरूलाई देखाउने छु। मेरोमा चाहिँ मासुमा चाहिँ केही हाल्दिनँ, अब तेजपत्ताहरू हाल्ने त्यही भइहाल्यो, अनि ल्वाङ सुकुमेलहरू फुराउँछु, त्यही हो। अनि मसला अनि जिरा र अदुवा लसुनको पेस्ट हाल्छु, त्यति नै हो। अनि टमाटर प्याज हाल्छु, त्यति नै। धुलो मसलाहरू युज गर्दिनँ, धुलो खुर्सानी पनि युज गर्दिनँ, सादा बनाउँछु। भरे कस्तो हुन्छ म हजुरहरूलाई देखाउने छु फाइनल लुक्स है। ल साथीहरू, मेरो चाहिँ मासु यत्तिको भइसकिसक्यो। मैले चाहिँ यहाँनिर सबै हालेर पनि भुटिसकेँ। अब थोरै रस लगाएर चाहिँ सिटी हाल्नुपर्ने हुन्छ, दुई सिटी मात्रै, धेरै लाउँदिनँ। त्यही भएर अब चाहिँ म थोरै सुप हाल्छु। अनि त्यहाँबाट यसलाई चाहिँ ग्रेभी ग्रेभी तरिकाको क्या, आज चाहिँ मैले दाल पकाइनँ नि त। सो त्यही भएर वाउ वाला देख्न सक्नुहुन्छ, मेरो चाहिँ मासु यत्तिको भइसक्यो। अब यहाँ ग्रेभी बनाएको छु। ल फाइनली मैले सिटी लागेको पनि सिटी लगाएर पकाइसकेँ। दामी देखिएको छ। यो चाहिँ कुरकुरे हड्डी हो। आजको मेरो सब्जी पाकेर रेडी भयो। देख्न सक्नुहुन्छ। वाउ वाला जाडोमा तातो खानुपर्ने हुन्छ। अब यसमा टक्क धनियाँ छर्किदिने, त्यसपछिबाट खाना पकाउनु बाँकी नै छ गाइज, त्यहाँबाट खाने हो। ल साथीहरू, मेरो चाहिँ फाइनल सब्जी यसो भयो। अब यत्तिको भयो। अब यहाँ चाहिँ टक्क धनियाँले सजाइदिनु पर्ने हुन्छ यसलाई, सब्जीलाई टक्कसँगले। अनि फाइनल लुक्स यस्तो भयो मेरो आजको राँगाको सब्जी। यसरी झिक्ने, वाउ, यसरी चाख्ने हो नि त। च्वाकवाला भएछ। मिठो मिठो मिठो, लास्टै मिठो, लास्टै मिठो भएछ। टेस्टी, एकदम डिलिसियस। अब खाना बसाइसकेँ। खाना पनि मेरो चामल पनि माइती गाउँबाट आएको। अब पाकेपछि गरेर खानुपर्ने हुन्छ। पर्खिनु नसक्ने अवस्था भइसकेको छ साथीहरू। हजुरहरू कसलाई मासु, घरमा मासु पाक्दाखेरि छिटो छिटो भोक लाग्छ, धेरै भोक लाग्छ? मलाई लाग्छ, हजुरहरूलाई चाहिँ के कस्तो लाग्छ? हरेका मलाई चाहिँ ओभर लास्टै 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 भोक लाग्छ। कतिखेर कुकरले से गरेर सिटी मार्छ, त्यसपछिबाट आएर ठक्क खाने हो है त। अहिले भेटौँला, फाइनल थालीमा लगाइसकेपछि म हजुरहरूलाई देखाउने छु फेरि। ल साथीहरू, म चाहिँ खाना लिएर गएँ। आज बिहानको मेरो खाना देख्न सक्नुहुन्छ, वाउ वाला छ। ग्रेभी बनाएको त सुकी गएछ हौ, फेरि कन्तीमा तताउने भएको कि सेलाएर झन् सुकी गएछ। ल साथीहरू, आजको मेरो खाना चाहिँ रेडी भयो। बफको मासु, गाउँको चामल अनि अकबरे। ल रेडी। अब चाहिँ खानुपर्ने हुन्छ मैले। टक्क चाखिदिउँ न है। एक गाँस लगाएको भिडियो बनाउँछु, त्यहाँबाट बनाउँदिनँ है साथीहरू, म कति खाएको बनाउनु है। ल खाएँ साथीहरू मेरो बिहानको खाना। मासु। ल साथीहरू, अब चाहिँ खाइसकेर भेटौँला। खाएको भिडियो धेरै म नबनाउँ होला, यति नै भरे खाएपछि भेटौँला है त। ल फाइनली साथीहरू, मैले चाहिँ खाना पनि खाइसकेर एकछिन रेस्ट गरेँ, घाम तापेँ यहाँ बाहिर आँगनमा गएर। सो अनि अहिले चाहिँ म एउटा काम गर्न लाग्दैछु, त्यो चाहिँ नेक्स्ट टाइम मैले युज गरेको थिएँ, मलाई चाहिँ केही हदसम्म चाहिँ राम्रो लाग्यो। सो त्यही भएर फेरि पनि म त्यसलाई नै रियुज गर्दैछु। त्यसको लागि म चाहिन्छ यो, यसलाई के भन्छ, कोरेसो के भन्छ होइन, कोरेसो। यो मैले युज नगरेर फोहोर फोहोर देखिरहेको होला। मान्छे एक्लै भएपछि सामान युज हुँदैन होइन, सामान चाहिँ टन्नै छ। अनि यहाँ मसँग रहेछ प्लेट, अनि एउटा फुल प्याज चाहिन्छ, अनि छान्ने पनि चाहिन्छ है त। यत्रो सामान चाहिँ के को लागि भन्नुहुन्छ भने मेरो चाहिँ कपाल धेरै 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 झर्ने क्या, अनि यो एलर्जी मतलब कपाल धेरै झर्ने अनि चिलाउने पनि। त्यो कपाल झर्ने चाहिँ एकचोटिमा चाहिँ त्यो थाहा हुँदैन नि त, अनि एकचोटि युज गर्दामा त्यो चाहिँ थाहा हुँदैन साथीहरू। तर मलाई चाहिँ के चाहिँ मैले महसुस गरेँ भने जुन यो टाउको जराहरू चिलाउँछ नि, त्यो चाहिँ केही हदसम्म बेटर भएको जस्तो लाग्यो। सो त्यही भएर मैले चाहिँ फेरि आज नुहाउनुभन्दा अगाडि, अस्ति पनि मेरो भ्लगमा हेर्नुभयो होला, मैले त्रिप्लित्तै बनाएको थिएँ, अनि हेर्नुभएको छैन भने यसो गएर हेरिदिनु होला। अनि त्यसपछि चाहिँ मैले चाहिँ यो प्याजलाई चाहिँ यो कोरेसोमा कोर्नुपर्ने हुन्छ, अनि यसको रस निकालेर चाहिँ नुहाउनुभन्दा अगाडि 1-1.5 घन्टा चाहिँ छोडिदिनु पर्ने हुन्छ क्या। पुरा जरा जरा जरामा वास गरेर, मसाज गरेर यसको रस लगाएर पुरा मसाज गर्नुपर्ने हुन्छ। सो अनि बजारमा पाउँछ नि त, अनियन ओइल त पाउँछ, हेयर ओइल त पाउँछ। अनि मेरो साथीले यो युज गरेको रहेछ क्या, राम्रो पर्छ भन्यो, 450 कि कति पो भन्यो, 500 कति भन्यो त्यसको प्राइस। अनि सो उसले चाहिँ त्यो युज गर्दै रहेछ अनि राम्रो हुन्छ भन्यो, मैले पनि त्यो ल्याइमागेको, तर त्यतिखेर सकेको थियो अरे, अनि सो ल्याइदिएन। अनि मैले चाहिँ ओभर मेरो चाहिँ टाउको चिलाउँछ अनि सल्ती कपाल कति झर्छ क्या। सो त्यही भएर मैले चाहिँ अब प्याजको तेलले कपाल झर्नु राम्रो बनाउँछ भने त झन् यो त ओरिजिनल हो नि त, अर्ग्यानिक हो। अब त्यसमा त कति कुराहरू जडीबुटीहरू मिसाएको हुन्छ नि त। सो मैले चाहिँ यो यसमा चाहिँ अदुवा मिसाउनु भयो भने राम्रो हुन्छ, तर मेरोमा चाहिँ अदुवा सकिरहेको रहेछ, यो प्याज पनि सकेको रहेछ। सो म चाहिँ दोकान गएर लिएर आएको, यहाँ चाहिँ अदुवा चाहिँ पाउँदैन। मैले यहाँ छिमेकीकोमा चाहिँ अदुवा मागिराखेको छु, सो खनेको छैन नि त, त्यही भएर। अनि मैले चाहिँ अब यसलाई चाहिँ पुरा यहाँनिर कोर्नु पर्ने हुन्छ। यो जुन चाहिँ यो सानो छ नि, सानोबाट क्या, सानोबाट यसरी कोर्ने होइन। अनि यसरी कोरेपछि चाहिँ यसको पुरै रस आउँछ क्या। अनि यसको रसलाई चाहिँ पुरै छानेर अनि जरा जरामा मसाज गर्नुपर्छ, आनन्द पनि आउँछ। अनि आनन्द आउँछ। अनि आनन्द भएपछि एकछिन राख्ने, अनि मजाले 1-1.5 घन्टा चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। नुहाउनुभन्दा अगाडि चाहिँ यसो गर्नु होला, कसैको कपाल चाहिँ चिलाउँछ, साफी चिलाउँछ भने चाहिँ मैले चाहिँ यसको तर राग सहनुपर्छ अलिक। अनि म चाहिँ अस्तिको दिन एकचोटि मैले युज गरेको थिएँ क्या, मेरो यसो आइडिया खियाले, आइडिया लगाएँ, अब यसको उयोले कपाल झर्नु, जिन्जर ओइल ए अनियन ओइलले, हेयर ओइलले कपाल झर्नु निको बनायो भने त यो त झन् नेचुरल हो यो त झन् भनेर नि, प्योर हो भनेर नि मैले चाहिँ शुद्ध प्याजको जुस निकाल्दैछु। अब यसलाई चाहिँ यसरी निकालेर यो कोरिसकेपछि यसलाई मजाले निचार्नुपर्छ। अनि निचारेपछि एकचोटिलाई एउटा प्याज युज गर्दा हुन्छ। अस्ति पनि मैले चाहिँ युज गरेको एलर्जी चाहिँ कम भयो क्या साथीहरू। मेरो चाहिँ साह्रै जरैबाट चिलाउँछ अनि कपाल सल्ती झर्छ क्या।
तपाईँहरूको को कसको त्यस्तो छ? सायद तपाईँहरूको त छैन होला। मेरो चाहिँ जाडो बेला बेसी ड्यान्ड्रफ पनि सफी हुन्छ। कपाल पहिले कति थियो उहिले, अब बच्चा बेलामा मम्मीले पुरा ओरिजिनल अब हुन्छ नि गाउँको तोरीको तेलले लगाइदिएर नुहाइसकेपछि प्लित्त पारेर जरा सबै मसाज गरिदिनु हुन्थ्यो। अनि चट्ट दुई चुल्ठी बाँधिदिनु हुन्थ्यो, बाटिदिनु हुन्थ्यो कि यस्तो छालाहरू त त्यस्तो तन्किन्थ्यो क्या। अनि म चाहिँ रिसरी अलिक परतिर गएर पुरा जरा टाइट भयो भनेर अब पिलित्त बाटेको मन नपर्ने, आफूलाई चाहिँ कपाल फिजाएर हिँड्नु मनपर्ने उहिलेको जमानामा त्यस्तो थियो। तर त्यो आमाहरूको एउटा माया हो होइन, अब के गर्नु, त्यस्तो माया त पाइँदैन। त्यतिखेरको भएर त त्यसरी गरिदिनु भएर त अहिले हाम्रो कपाल दिदीबहिनीको नै राम्रै छ। लामो थियो, काटेर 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 छैन अहिले। स्ट्रेट गर्नु पर्दैन, हाम्रो चाहिँ दिदीबहिनीको नै कपाल नेचुरलै स्ट्रेट छ है। स्ट्रेट हुनेलाई कर्ली मनपर्छ होइन, स्ट्रेट हुनेलाई कर्ली मनपर्छ, कर्ली हुनेलाई स्ट्रेट मनपर्छ, गाह्रै छ नि। यो अस्ति मैले यसमै छानेको थिएँ। अब यसलाई चाहिँ यसरी गरेर केही पानी सानी केही नमिसाउने। अब यी अलरेडी यसमा पानी हुन्छ, यो त झन् राम्रो हो नि त होइन। सो त्यही भएर मैले चाहिँ मजाले यसलाई स्क्विज गरेर चाहिँ यसलाई म निकाल्छु। अघि मासु र भात खाएको बल त निकाल्नु पर्यो। सो अनि म चाहिँ यसलाई पुरा मसाज गर्छु, हेयर मसाज गर्छु। अनि टक्क 1-1.5 घन्टा चाहिँ छोडिदिने हो। अनि टक्क नुहाउने हो। घाम पनि मस्तवाला तातो न्यानो घाम लागिरहेछ। मेरो चाहिँ डढामा फेरि थोरै पानी चिसो बस्दैन हौ, किनभने अहिलेसम्म पनि तात्तिनै मान्दैन। आज त मैले बटुका ल्याउनु बिर्सेछ। लु यति भए पछि उफ, आँखा चाहिँ पोल्नु चाहिँ पोल्छ, अलिकति चाहिँ सहनुपर्छ साथीहरू, अलिकति चाहिँ तपाईँहरूले सहनुपर्ने हुन्छ। के गर्नु त अब होइन, सहनु त पर्यो। इस यति निस्क्यो। अनि यति भएपछि अब यसरी गर्नु, यसरी होइन, यसरी गर्ने अनि यसरी क्या। हेयर मसाज गर्दाखेरि आनन्द पनि फिल हुने अनि एलर्जीहरू पनि कम हुन्छ। कस्तो यहाँ पो उछिटेर गएछ हौ मरिमरिको दबाई। अब यसलाई मजाले जरा जरामा लाउनु पर्ने हुन्छ क्या, यसरी जरा जरामा लगाएपछि त सायद अब यो कन्टिन्यू गऱ्यो भने चाहिँ कपाल झर्नु पनि कम गर्छ होला, त्यसको चाहिँ म ग्यारेन्टी लिँदिनँ। तर मेरो एलर्जी चाहिँ टाउको चिलाउने चाहिँ निको भएको छ, त्यही भएर मैले लगाएको। यसरी गर्ने। ल साथीहरू, अब यस्तै हो भिडियो, अब धेरै लामो हुन्छ यो पुरै लगान्जेलसम्ममा त। सो अहिले लगाइसकेपछि उहिले हामीले सर्पले मान्छे निलेको हेर्थ्यौँ, त्यस्तै भएर आउँछु म फेरि तपाईँहरूको सामुन्ने। यसमा अझ तपाईँहरूले घिउकुमारी अदुवा मिसाउन सक्नुहुन्छ यसमा। मेरो साथीको मम्मीले ल्याइदिनु भएको थियो तोरीको तेल, प्योर छ नि त, त्यो चाहिँ मैले युजै गरेको छैन। मधेसबाट आउँदाखेरि ल्याइदिनु भएको। आँखा चाहिँ हल्का पोल्छ साथीहरू। अनि पुरा यसरी मसाज गरेपछि त यसरी मसाज गर्ने आनन्द फिल हुन्छ। अनि यति गरेपछि टक्क 1.5 घन्टा जस्तो मलाई पहिले मेरो कपाल कति बाक्लो थियो, अहिले त झरेर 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 छैन, चिन्डे हुन लागिसक्यो म त। पछि त झन् कस्तो हुन्छ होला, अहिले नै चिन्डे भइसकिसक्यो। ल साथीहरू, अब चाहिँ म यो सबै लगाइसकेपछि भेट्छु ल तपाईँहरूलाई। मैले चाहिँ यहाँनिर मजाले मसाज गरेर, हेयर मसाज गरेर अनि त्यहाँबाट प्याजको जुस मैले बनाएर लगाइसकिसकेँ। अब यसलाई चाहिँ नभएको पनि 1-1.5 घन्टा चाहिँ राख्नुपर्ने हुन्छ। सो त्यसपछि फेरि भेटौँला है त। अब म लगाइसकिसकेँ, सबै मसाज गरेर लगाइसकेँ, आनन्द भइरहेछ। त्यो मसाज गरेको कि आनन्द फिल भइरहेछ। अब एकछिन रेस्ट गर्ने हो अनि यसलाई एकछिन राख्ने हो, त्यहाँबाट फेरि यसलाई वास गर्नुपर्ने हुन्छ। ल साथीहरू, मेरो आजको भिडियो चाहिँ यस्तै रह्यो। अब चाहिँ मैले भिडियो यहीँ इन्ड गर्नुपर्ने हुन्छ, फेरि एडिट गरेर मैले पोस्ट गर्नुपर्ने हुन्छ नि त। साँझको 6 बजे हजुरहरूले मलाई बिर्सिनु भएको छैन होला, मेरो भिडियो चाहिँ बेलुकाको 6 बजे आउँछ। सो त्यही भएर अब म भिडियोलाई यहीँ इन्ड गरेर भिडियो एडिट गरेर हाल्नुपर्ने हुन्छ, अपलोड गर्नुपर्ने हुन्छ साथीहरू, भिडियो अपलोड गर्नुपर्ने हुन्छ। सो त्यही भएर अब आजको दिन चाहिँ मेरो यस्तै रह्यो। हजुरहरूलाई मेरो आजको डेली भ्लग कस्तो लाग्यो, मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि हजुरहरूको माया साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। यसरी नै मलाई माया दिनुहोला भन्ने भन्दै म आजको मेरो भिडियो यहाँ इन्ड गर्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर सपोर्ट गरिदिनु भएकोमा thank you so much, thank you for watching, love you all my YouTube family, bye bye. भोलि फेरि यस्तै भिडियो लिएर हजुरहरूको सामुन्ने आउँछु भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।